नमस्ते, डिभी रिजल्ट 2025 आज रातिदेखि आउँदैछ। मोबाइलबाट कसरी हेर्ने त? अब सबैभन्दा पहिला तपाईँलाई यो कन्फर्मेसन नम्बर चाहियो। अब यहाँ हेरौँ, काठमाडौँ पोस्टले लेखेको छ EDV 2025 result to be announce today भनेर भनेको छ। यसले भनेको छ the result of the United State Electronic Diversity Visa EDV lottery for the year 2025 are being made for public today May 4 Saturday भनेर भनेको छ। भनेपछि शनिबार आज स्टार्टिङ May 4 at 9 PM भनेर पनि भनेको छ। अनि तल चाहिँ युएस एम्बेसीले भनेको छ डाइभर्सिटी भिजा 2025 को छनौट समय लगभग आइसकेको छ। वैशाख 22 2081 राति 9 बजेबाट तपाईँले कन्फर्मेसन नम्बर dvprogram.state.gov.esमा गई डिभीको नतिजा हेर्न सक्नुहुनेछ। याद राख्नुहोस्, यो मात्र एउटा आधिकारिक नतिजा हो, नतिजा पाउने वेबसाइट हो भनेर भनेको छ। अब हामी झुक्किनु भएन, हामीले यसमा गएपछि चाहिँ हामीले हाम्रो आधिकारिक रिजल्ट पत्ता लगाउन सक्छौँ। अरू चाहिँ अन्य भ्रममा पर्नु भएन, विभिन्न साइटहरू फेक साइटहरू देखिन सक्छन्। यसको लागि सुरुमा अब के गर्ने त, हामीसँग यो 16 नम्बर अङ्कको यो जुन सक्सेस भनेर देखाएका छौँ, यो हामीलाई पहिला कन्फर्मेसन नम्बर चाहियो। त्यसपछि हामी गुगलमा जाने, गुगल क्रोममा गइसकेपछि त्यहाँ सर्च बारमा गएर अब तपाईँले टाइप गर्नु पर्यो dvprogram.state.gov.esc भनेर नबिराइकन टाइप गर्नु पर्यो। यो चाहिँ मोबाइल अथवा ल्यापटपबाट तपाईँले सजिलै आफ्नो रिजल्ट चेक गर्ने तरिका देखाउँदैछौँ हामी। यो गरिसकेपछि तपाईँको यसरी दुईवटा साइड खुल्छ। यहाँ हेर्नु त edv.esc भनेको छ। यो माथिभन्दा पनि तल इलेक्ट्रोनिक डाइभर्सिटी भिजा भनेर यो छ नि, यो इलेक्ट्रोनिक डाइभर्सिटी भिजा भनेको छ, यो साइड खोल्नु पर्यो तपाईँले। यो माथिको साइड EDB ESC भनेर भन्यो भने चाहिँ यहाँ यो पनि साइड चाहिँ हो, तर यसमाबाट पनि चेक गर्न चाहिँ मिल्छ तपाईँलाई। इलेक्ट्रोनिक डाइभर्सिटी भिजा भनेर तल जुन साइड छ यसमा जानुभयो भने यो साइड खुल्छ, युएस डिपार्टमेन्ट अफ स्टेट भनेर यसरी खुल्छ। Electronic diversity visa program thank you भनेर आयो। अब यसलाई तपाईँले थोरै स्क्रोल गरेर अलिकति माथि लैजानुभयो भने यसमा तपाईँलाई अगाडि जाने व्याकरण आउँछ। यहाँ पढ्न सक्नुहुन्छ तपाईँले, thank you the entry period of the यो 2025 को हो भनेर यसरी बताएको छ। अनि तपाईँले यहाँ जानु पर्यो, तल अरू केही नगरिकन चेक स्ट्याटसमा क्लिक गर्नु पर्यो। चेक स्ट्याटसमा तपाईँ नझोकिकन हैन, अरू केही नगरिकन चेक स्ट्याटसमा क्लिक गरिसकेपछि फेरि यहाँ एउटा welcome भनेर यो पेज खुल्छ। यो खोलिसकेपछि यहाँ भनेको छ तपाईँले यहाँ पनि अरू केही नगरिकन, अरू केही पनि चिज नचलाइकन सिधै तपाईँले कन्टिन्यू भन्ने यहाँ जुन बिचमा बटन छ, कन्टिन्यू लेखेको ठाउँमा क्लिक गर्नुभयो भने तपाईँलाई सजिलै अघिल्लो पेजमा लैजान्छ। यसले क्लिक गर्नु पर्यो। गरिसकेपछि यहाँ सुरुमा हेर्नुहोस् त, सुरुमा तपाईँलाई कन्फर्मेसन नम्बर भनेर एक नम्बरमै देखाएको छ। एक नम्बरमा तपाईँलाई सुरुमा जुन हामीले अघि देखायौँ अथवा तपाईँले जुन डिभी भर्नुभएको थियो, डिभी भर्दाको दिन तपाईँलाई एउटा कन्फर्मेसन नम्बर भनेर दिएको हुन्छ। त्यो डिभी भर्दाको दिनको कन्फर्मेसन नम्बर तपाईँले यहाँ नबिराइकन क्यापिटल छ भने क्यापिटल, स्मल छ भने स्मल, नम्बर छ भने नम्बर, जे छ त्यही है राख्नु पर्यो। त्यसपछि तपाईँले लास्ट फ्यामिली नेम भनेको छ, यो भनेको तपाईँको थर यानि कि सरनेम जे छ त्यो राख्नु पर्यो। जस्तै तपाईँ घिमिरे हुनुहुन्छ भने घिमिरे राख्नु पर्यो, बन्जाडे हुनुहुन्छ भने बन्जाडे राख्नु पर्यो, पौडेल हुनुहुन्छ भने पौडेल राख्नु पर्यो, गैरे हुनुहुन्छ भने गैरे राख्नु पर्यो। तपाईँ यो कुरामा झोक्किनु भएन। जस्तै रामु पौडेल छ भने पौडेल लेख्नु पर्यो। त्यसपछि तपाईँको इयर अफ the birth भनेको छ, यहाँ चाहिँ तपाईँ कति सालमा जन्मिनु भएको हो त्यसमा भर्दाखेरि के हान्नु भएको छ त, त्यो कुरा नझुक्किकन हान्नु पर्यो। जस्तै 1996, 1995, 1998, 1990 कति हो त्यो तपाईँहरूले हान्नु पर्यो। त्यसपछि अथेन्टिकेसन भनेको छ 4 नम्बरमा, यहाँ क्याप्चा दिएको छ, तपाईँहरूले पढेर देख्न सक्नुहुन्छ। CPS3TD भनेको छ, यो जस्ताको जस्तै क्यापिटल छ भने क्यापिटल, स्मल छ भने स्मल, अनि नम्बर छ भने नम्बर, यो पनि नबिराइकन हान्नु पर्यो। यो हानिसकेपछि तपाईँले यहाँ तल सबमिट भन्ने अप्सन देख्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने यहाँ अहिले हामीले कुनै पनि नम्बर राखेका छैनौँ। तपाईँलाई रिजल्ट आइसकेपछि हामीले फेरि रिजल्टमा एउटा कुनै कन्फर्मेसन नम्बर राखेर पनि देखाउनेछौँ। यसरी चेक गर्न सक्नुहुन्छ। यदि तपाईँको सेलेक्ट भएको छ भने "Congratulation, you has been select" भनेर नम्बर आउँछ। अनि यदि छैन भने "Your confirmation has not been selected" भनेर देखाउँछ। यो चाहिँ भयो ल्यापटप तथा मोबाइलबाट सजिलै डिभी चेक गर्ने तरिका। धन्यवाद।